दर्शक वृन्द, एउटा इट्टा भट्टाको कारुणिक दृश्य तपाईँहरूमाझ राख्दैछु। तपाईँहरूले सर्वप्रथम त म यहाँ उहाँहरू बस्ने बिस्तारा देखाउँछु। यो तल इट्टा राखिएको छ, इट्टामाथि एउटा पिफम राखिएको छ, पिफममाथि एउटा तन्ना ओछ्याएर उहाँहरू यसरी बस्दै आउनुभएको छ। दाइको मेरुदण्ड भाँचिसके पश्चात अहिले दिदीले उहाँको उपचार गर्न नसकेर अहिले इट्टा भट्टामा आएर इट्टा बोकेर उहाँहरूले खुवाउने काम गर्दै आउनु भएको छ। उहाँको 6 महिनाको एउटा छोरी छन्। 6 महिनाको छोरीले दुध नखाएको धेरै दिन भइसक्यो भनेर मलाई दिदीले भन्नुभएको छ। र यो बाबुले राम्रो लाउन खान पाएका छैनन्, पढ्न पाएका छैनन्। दाइले 3 दिनदेखि खाना नखाएर बसिराखेको छु भनेर भन्नुभयो। अत्यन्तै यो दुःखको खबर तपाईँहरूमाझ लिएर आएको छु। एकदमै कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। हेर्नुहोस् त, उहाँहरूको अहिले खाने चुलो चौकोमा केही छैन। यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, थालीमा यस्तो चाहिँ राखिएको छ। अनि भाँडाकुँडा यो बाहेक केही पनि छैन। यहाँ नुन चाहिँ थोरै थोरै राखिएको छ। यहाँ नुन तेल खानेकुरा केही पनि छैन, ओढ्ने ओछ्याउने केही पनि रहेनछ। एकदमै समस्यामा उहाँहरू बसिरहनु भएको छ। दिदी, तपाईँहरूको खानेकुरा केही पनि छैन?
केही पनि छैन। अहिले साउले साँझ पैसा दिएपछि गइकन 1-2 किलो ल्याइकन खाउँला भनिकन सोचिरहेको छु। अहिले काम गर्दैछौँ अझै त, अनि म नानीलाई दुध खुवाउन आएँ हौँ। फेरि जाने हो काममा, नगए पनि अहिले झोकेलान् भन्ने लाग्छ। साउलाई अहिले भनिकन पैसा दिएपछि 1-2 किलो ल्याउँला, पकाइकन खाम्ला भनिकन सोचिरहेको छु।
अनि तपाईँहरूको ओढ्ने ओछ्याउने छैन?
छैन, ओढ्ने ओछ्याउने एउटा पिफम छ, अनि एउटा तन्ना छ। लाउने कपडा पनि त्यत्तिकै छ, छैन। अनि पिफम छ एउटा, एउटा तन्ना छ, अनि नानी कपडा हलाउनु दुई तिन जोर, अरू केही पनि छैन।
नानीलाई दुध खुवाउने पैसा?
नानीलाई दुध खुवाउने पैसा पनि छैन। अनि औषधि ल्याम्ला भने त्यो पैसा पनि छैन। अहिले साउले के कति दिने हो, अनि त्यहीले ल्याम्ला त आज भनिन सोचिरहेको छु।
है?
हजुर।